डोको बोकेर हिँडे त सास फुल्लियो मम्मी। मुसी बजै उता आऊ टुबेलौती उभि बाबु
तलबाट तलबाट लेफ्ट लेफ्ट।
आयो है साथीहरू, नेपाली बाबु। ल साथीहरू, मेरो छोरोले तरुल बोकेर आएको, डोको बोकेर गइयो अब तरुल बेच्न। आयो तरुल साथीहरू, 100 रुपियाँ केजी तरुल आयो है तरुल। Hi everyone, welcome back to my YouTube channel। और सबसे पहले तो मेरा प्यार भरा नमस्कार। मैं हूँ कुसुम पल्ली और इंडिया के सबसे खूबसूरत शहरों झांसी शहरों से। सो फ्रेंड्स, आज मैं कुछ आप लोगों के साथ में शेयर करने जा रही हूँ। ये वीडियो बहुत पहले का है और उस टाइम मेरा कुछ वाईफाई और कुछ नेटवर्क की वजह से इससे है ना ये वीडियो अपलोड नहीं कर पाई थी और कुछ स्टोरेज भी मेरा फुल हो गया था, तो मैं आप लोगों के साथ शेयर नहीं कर पा रही थी। सो आज चाहिँ मैं आप लोगों के साथ में नेपाली होता है ना, नेपाली गांव के गाउँले जीवन क्या बोलते इधर है ना, विलेज लाइफ कैसे होता है, कैसे करेंगे है ना। हम लोग गए थे बहुत दिन के, 2-3 साल के बाद हम गए थे अपने 2-3 साल के बाद गए थे अपने नानी के घर पे। तो सो मैं वहाँ के कुछ चीज़ें होती हैं ना, ऐसे गाउँले जीवन विलेज लाइफ कैसे होता है नेपाल की, वो आप लोगों के साथ में शेयर कर रही हूँ। तो सो आप लोगों को ये वीडियो पसंद आए तो please like comment share subscribe करना ना भूलें। और ये वीडियो चाहिँ मैं बहुत काफ़ी देर बाद अपलोड कर रही हूँ, तो मेरा कुछ स्टोरेज भी फुल हो गया था। तो सो फ्रेंड्स, और मेरा कुछ इंट्रो भी डिलीट हो गए थे उस टाइम, तो इसलिए मैं अभी इसको अपलोड कर रही हूँ, इग्नोर मत करना फ्रेंड्स। और अगर आप लोगों के पसंद आए तो प्लीज़ लाइक शेयर सब्सक्राइब करना ना भूलें कि आप लोगों के एक छोटी सी सब्सक्राइब से ना हम लोग आगे तक और आगे पहुँच जाएंगे। सो फ्रेंड्स, let's see, देखिए और आप लोगों को कैसे लगा ये वीडियो। प्लिज़ अच्छा लगेगा तो कमेन्ट बक्स में देखना ना भूलें। ओके हेलो साथीहरू, आज चाहिँ हामी आफ्नो बुढी दुधु बजेको घरमा जाँदैछौँ। एक साल बाद, मम्मी त 2 साल 3 सालै भयो होला है। ए ल, आज चाहिँ हामी बुढी बजेसँग मिल्नको लागि जाँदैछौँ। हेर्न सक्नुहुन्छ बाटो कस्तो छ भनेर, राम्रोसँग बाटोहरू पनि डेभलप भइसकेको छ। हामी चाहिँ हाम्रो बजेको घर चाहिँ लालिममा हो साथीहरू। हामी चाहिँ लालिम माथि खोलादी भन्ने डाँडामा छ होइन। हामी चाहिँ त्यहीँ जाँदैछौँ सबैजना होइन। नेपालको बाटो हेर्न सक्नुहुन्छ, यो चाहिँ गण्डकी खोला सेती नदी। हामी यहाँसम्म आइसकेको छौँ साथीहरू।
गर्न त लाने भन्नु पहिले।
यहाँ चाहिँ तोरणहरू पनि राख्छ नि त, सो राम्रो छ। अनि हामी यसरी जाँदैछौँ साथीहरू बजैलाई भेट्नु। पहिला पहिला त कति हिँडेर जानु पर्थ्यो होइन, अब त धेरै नै डेभलप भइसकेको छ। इस, हाम्रो हिरो चाहिँ एक्लै बसेको छ बजैलाई भेट्न जानको लागि। अब के भयो त्यस्तो जाम। नेपालको डाँडा काँडा भनेपछि अलग्गै माया लाग्छ है साथीहरू। तोरीबारी हेर्न सक्नुहुन्छ साथीहरू, कति राम्रो होला नि। महँगो पनि बसाइरहेको होला। ए, यस्तो फुल खाएको त ऊहरू एकदम राम्रो हुन्छ अरे नि दबाई। दिदीले हिजो ल्याइदिएको मह पनि कस्तो मिठो थियो, कालो खाएँ मैले धेरै सालमा। भएर तोरी बाबुलाई त्यो फ्लावर बेच, बाबु यसलाई यो भन्छ के, जो तिमीले लगाउँछ नि त्यो यसैबाट निक्लिन्छ राईको। साथीहरू हेर्नुहोस् हाम्रो बजै घर जाने बाटो कस्तो धेरै डेभलप भइसकेछ अहिले त होइन, कस्तो राम्रो भइसकेछ अहिले त। ल हेर्नुहोस्, पोहोर आउँदा चाहिँ धुलो खाएर यस्तो कस्तो हुन्थ्यो, अहिले त हेर्न सक्नुहुन्छ कति राम्रो भइसकेछ।
सानो बाटोमा भइरहेको
अब धेरै डेभलप भयो। पिचकसी त अलग्गै पर्छ अब। ल हामी बात गर्दै गर्दै पुग्यौँ पनि अब डाँडा।
गाउँमै पुग्यो।
ल मेरो कति डे 5 होला आज त हाम्रो होइन।
साथीहरू, अब हामी चाहिँ
ल हुन्छ है।
बजेको घरमा आयौँ। ए, बजेको घर जाने बाटोमा आउँदैछौँ होइन।
यहाँबाट के भयो?
यहाँबाट के भएको अरे ड्याडी? ल आउनुहोस् है छिटो छिटो लड्दै पड्दै दुदु बजेलाई भेट्न जानलाई। ल हेर्नुहोस् लाउरेहरू, यी बजेलाई भेट्न, पापा मम्मी आमालाई भेट्न। यो हो खोरादीको गाउँ। खोरादी गाउँमा हामीहरू पुग्दैछौँ। छैन र आठुल्यामा हान्ने
के आउनु?
गोलभेडा। फाइनल्ली साथीहरू हामी पुग्नै लागिसक्यौँ। ल अब यहाँबाट कति राम्रो भ्यू हुन्छ होइन। आज हाम्रो पाँचौँ दिन रमाइलो भइरहेको छ यसरी बात गर्दै गर्दै हिँड्दै सबैहरू होइन। के को बुझो होला आज चाहिँ यति नै पाकेको पनि रहेछ होइन। यो पाके रहेछ। मम्मी यो के के खान्छ भन्थ्यो यो। साथीहरू हामी बजेको घर आइपुग्यौँ। त्यहाँ तल चाहिँ हाम्रो बजेको घर है। यहाँबाट हेर्नुहोस् कति राम्रो भ्यू छ ल, हेर्न सक्नुहुन्छ हजुरहरूले। दिल्लीगौडा बजार, खैरेनी बजार यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ होइन सानो। फाइनल्ली हामी चाहिँ बजाइ ए यहाँ त को रहेछ? नमस्ते दाइ, बजाइ। ए हाम्रो बजाइ ज्यू गर, जयमुसी भन्नुपर्छ बजाइलाई। ज्यू ल बजाइलाई माथि गएर ल ज्यू। उता उता आमालाई गर्यो।
फेरि बजाइ।
ल यो हाम्रो बजाइ। सानो सानो मान्छेहरू रहेछ यहाँ त झुलामा। बाबु नमस्ते। ओहो के गर्दै हो? ओहो यो होला साग पो रहेछ यहाँ त, हेर कति राम्रो हो। ए यहाँ त साथीहरू पुरै चाइनिज साग रहेछ। मलाई यस्तो देख्यो भने चाहिँ एकदम रमाइलो लाग्छ के। मम्मीले हेरेको ल आउनु पर्ने आमै भनेन। यो हो हाम्रो दुदु बजेको घर साथीहरू होइन। कुखुरा फार्म रहेछ। गीत पनि सुनाइदिएको तिनीहरूलाई।
बजाउँछ त।
ए तिमीले पनि गीत गाइदेऊ न त एकचोटि कुखुराहरूलाई। यो चाहिँ कुखुरा फार्म है साथीहरू, रमाइलो छ यहाँको दृश्य। यहाँबाट चाहिँ मौसम पनि रमाइलो छ। स्याउ खाने भए स्याउ काटिदिउँ। अब चाहिँ यो नेपाल आएको त के भएको मेरो बुढोलाई त के खाएको त्यस्तो थियो। साथीहरू आज चाहिँ डे 5, हामी चाहिँ ठुयामाको घरमा आएको होइन। हामी त बारी बारी हिँड्दैछौँ रमाइलो गर्दै। मेरो बुढोले चाहिँ के खानुभएको न त्यो सबै भ्याइदिएको। भोगटे टिप्न आएको। एक्चुली भोगटे नै रहेनछ त। ए रहेछ माथि माथि त। ल हेर्नुहोस् भोगटे टिप्दिनु बुढै। ल साथीहरू केरा पनि रहेछ। छोरो तिमीले केरा खान लाग्यो? मलाई एउटा चाहिँ निबु मिल्यो, धेरै चाहिँ रहेनछ हौ। भोगटे पनि झारिसक्यौँ हामीले आज। यस्तै हो गाउँले जीवन होइन। ल है गाइज हामीले भोगटे टिप्यौँ। बाबु भोगटे खै तिम्रो? ल हेर्नुहोस् भोगटे यस्तो हुन्छ हाम्रोतिर होइन। साथीहरू दुईटा दुईटा भोगटे यस्तो हुन्छ होइन। मलाई चाहिँ एकदम मनपर्छ यो।
साथी
हेर्न जाने जाऊ।
अहिले यो छोडेर आइछ न।
हामी चाहिँ अब तरुलको खोजीमा छौँ। हामीहरूलाई सबैलाई मनपर्छ कि तरुल होइन। जाडो बाबुले चाहिँ बेलौती हेरिरहनु भएको छ, के छ होला यो बेलौतीको जुत्तामा।
जिरो।
वाउ, टु बेलौती, वो भी एक त किसी ने खा लिया है। म आएपछि एउटा न एउटा चिज त मलाई मिलिहाल्छ कि, यस्तो छैन कि नमिल्ने। ल हेर्न साथीहरू, मेरो बुढो चाहिँ बेलौती खोजेको खोज्दै खोज्दै प्रयासमा उहाँ तल पुगिसक्नुभयो। म चाहिँ यहाँ छु होइन। मेरो अच्छा पुरानो जमाना के ए नगर त्यो खाना कस्तो। फाइनल्ली मेरो बुढोलाई एउटा बेलौती चाहिँ मिलेछ। लौ लौ भन्दै दिनुहोस्। भोगटे खोल्दै खोला त सानो भोगटे खाने बाहुबलीको ताजा ताजा। साथीहरू, अब हामी तरुल खन्न तर्फ लाग्यो। तरुल जाडोमा अझै के हो तरुल भन्थ्यो आएर दिदीले त। फाइनली यहाँ तरुल मिलिसकेछ। ओ यहाँ पनि छ है झ्याङ त बाबा। ल तरुल मिलिसकेछ साथी यहाँ। यसले खन न तिमीले, त्यसले होइन कि यसले खन न। तरुल खन्न पनि जानेछौ छोरो तिमीले।
तल तल तान्न।
रमाइलो गर्दै तरुल खन्दै रमाइलो छ साथीहरू। मेरो बुढोले तरुल खन्न जान्नु भएको छ कि जान्नु भएको छैन? प्रोसेसिङ जारी छ। डोको बोकेर हिँडे तरुल बोक्न। यसले चाहिँ डोको बोकेर गयो अरे। ल साथीहरू, डोको बोकेर म चाहिँ तरुल खानु। तरुल त यत्रो निकालिदिएको बाबाले। निकाल्यो बुढो तिमीले? यो बेसरा तरुल हो यो त। त हामीले अस्ति नजानेको है बुढो। तरुल अब खन्न जान्नुभयो? ए यस्तो हुन्छ बिउ हाल नि। ए ए थाहै थिएन, यस्तो यस्तो कुराहरू नि जान्न पर्ने हो कि। यो बिउ अरे है साथीहरू तरुलको। ए कति राम्रो सेतो न सेतो वन तरुल हो पापा, के हो के हो? हाम्रो दिदी त के हो तरुलै पाउँदो रहेछ त्यता भन्थे।
तरुल हुन्छ त्यो झन् फसफस हुन्छ।
ल लिएर नि। ल हेर्नुहोस् साथीहरू, तरुल कस्तो कस्तो मिलेको छ साथीहरू। ल हेर्नुहोस्, पापा र बाबुले चाहिँ यत्रो यत्रो तरुल निकाल्नु भएको छ। मेरो छोरोको मेहनत पनि हेरिदिनुहोस् साथीहरू। ल हेर्नु कति राम्रो तरुल। ल हेर्न सक्नुहुन्छ साथीहरू, बोक्न पनि सकेन। यो राम्रो सेतो तरुल बोकेर आउँदैछु म होइन। सास फुल्लियो मम्मी। ल तरुल आयो। यत्रो बजाइ साथीहरू, यो चाइनिज साग कस्तो राम्रो भइरहेको रहेछ क्या। कसरी हो टिप्ने? ए त्यस्तो हो, त भ्याइन्छ भयो पुरै।
होइन, बाक्लो भएको त के यहाँ एउटा हो त्यसरी।
यो चाइनिज साग है।
आयो नेपाली बाबु। यता यता यता।
यताबाट यता, तलबाट तलबाट, लेफ्ट लेफ्ट लेफ्ट, सजिलो बाटो।
ल हेर्नु साथीहरू, मेरो छोरोले तरुल बोकेर आएको। ल ल ल हेर्नुहोस्, तरुल बोकेर आएको। ल हेर साथीहरू, अंशुले तरुल मुर्गी अरे।
अगाडि।
ल ल आयो है साथीहरू नेपाली बाबु। ल ल बजेको घरमा तरुल खनेर ल नातिले ल्याएको बोकेर गइयो अब तरुल बेच्न। तरुल आयो तरुल। ल साथीहरू, 100 रुपियाँ केजी तरुल आयो है। तरुलले चाहिँ मेरो हेल्प गर्दैछन् साग किन्दै। साथीहरू, लोकल कुखुराको मासु पाएको, अब चट्ट खानुपर्छ, गरम गरम खाने भए आउनु होला है।